Hello guys, welcome to my next vlog. आज चाहिँ हामी फेरि यहाँ इन्टरनेसनलमा आएको छौँ। मेरो फुपू अगाडि अगाडि कुदिसक्नुभयो उहाँको बहिनीलाई सी अफ गर्नुको लागि। अर्जेन्ट अर्जेन्ट आयौँ हामी चाहिँ, एकदम ट्राफिक जाम भएर। यता मेरो फुपू। हामी चाहिँ गाइज लगभग 12 बजी आउनुपर्ने थियो, हामी चाहिँ 12:30 भइसक्यौँ है। फोनै मेरोबाट उहाँले चाहिँ नउठाएको कारणले फुपूले गर्दै हुनुहुन्छ। न उहाँभित्र छिरिसक्नुभयो कि बहिनी भन्ने डर लागिरहेको छ हामीलाई चाहिँ। अब हामी धेरै टु लेटै भएछौँ है घरबाट, नानी बच्चाहरू हेर्दा ओर्दा खाना खुवाउँदा ओर्दा ढिलाइ भयो। फोन उठाउनुहुन्न, पिर लाग्यो। यसरी सी अफ गर्ने बेला मान्छे भेटेन भने त्यो जस्तो दुःखद कुरा फेरि केही हुँदैन। हामी चाहिँ अलरेडी दुईजनालाई खादा किनेर फेरि बोकेर रेडी भएर आइसकेका छौँ है। पिर पो लागिरहेको, चिन्ता लागेको छ नानीले फोन नउठा भएर, अझै उठाएन। यस्तो छ हालत गाइज, भेट्न पाएन भने साह्रै दुःख हुन्छ, दुःखी हुन्छु म, फुपू पनि। के गर्नु, हिजो चाहिँ हामी रातभरि कुरा गरेर हामी आउनेछौँ भनेर बाचा गरेका थियौँ। अब आज चाहिँ धेरै चाहिँ हुनुहुन्न है, अब उहाँ हुनुहुन्छ कि भनेर हामी चाहिँ खोज्दै हिँड्दैछौँ। फर्स्ट ल्याबदेखि हामी यहाँसम्म आइसक्यौँ, खै काहीँ पनि देखेन हामीले पनि, उहाँलाई पनि देखेको भए थाहा हुन्थ्यो। उहाँदेखि हामी यहाँसम्म आइसक्यौँ, खै होप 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 भेट्न पाऊँ बहिनीलाई। मेरो चाहिँ खास बहिनीसँग फर्स्ट मिट हो है। हिजो भिडियो कलबाट मेरो आफन्तै पर्नुहुन्छ उहाँ, मेरो फुपूको आफन्त, मेरो साइनोले बहिनी पर्नुहुन्छ।
फोनै नउठाएको।
फोन उठाउनु भएन है, हेत्तेरी भित्र छिरिसक्नुभयो क्या हो, मैले भने नि 12 बजी। अब दुखी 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 हुने बेला चाहिँ आयो। लगभग हामीले खोजेको चाहिँ उसलाई 15-20 मिनट भइसक्यो है गाइस। अब भेटिया छैन, यहाँसम्म आइसक्यौँ हामी, बाहिर कतै हुनुहुन्न, फोन उठाउनु भएन स्पेसली, किनभने भित्र छिर्नुभन्दा अगाडि भए चाहिँ बाहिरै हुनुभयो भए चाहिँ उहाँले फोन उठाउनुहुन्थ्यो। छिरिसकेपछि अलिकति त्यो प्रोसेसहरू लाग्छ क्या, ब्याग चेकिङ यताउताको त्यो प्रोसेसमा छ भने चाहिँ फोन उठाउनु सक्नु, त्यहाँ गएर नभएको हो भनेर चाहिँ हामीलाई तनाव भइसक्यो। अब what to say what to do, tension भयो, के गर्नु। लाग्छ सबैलाई पुऱ्याउनु पर्छ, लाग्छ।
तपाईँलाई लाग्छ कि लाग्दैन?
म त अस्ति गीता म्याम पुऱ्याउनु बेला उहाँको अगाडि रुनु नसकेर ऊ त्यहाँ गएर रोको सरलाई झन् मैले नखिच्नु भने।
तपाईँहरू यहाँ मैले हेरेको थिएँ। जानुभयो भनेको तपाईँहरूलाई बिदा गर्नु दिएको सरहरू तिनजना कि कतिजना हुनुहुन्थ्यो होइन?
सबैजना ग्रुपको हुनुहुन्थ्यो। यहाँ आउँदा अर्कै खालको फिलिङ आउँछ मलाई झन्। पहिला पहिला त म साथीहरू छोड्ने बेला तल गेटबाटै रुने गर्थेँ।
हो, मलाई नि साँच्चै त्यसैले
अहिले चाहिँ अब अलिक ठुली भइसक्यो हेर्नु म, त्यो भएको कारणले गर्दा रुन चाहिँ कमै आउँछ, अलिकति इमोसन्सहरू कन्ट्रोल गर्न सक्छु अहिले चाहिँ। Tension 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 guys, tension, एकदमै टेन्सन भयो हामीलाई। कहीँ हुनुहुन्न, कहीँ देख्नु भएन।
फोन त उठाउनु पर्ने त नि यत्रो गर्दाखेरि पनि।
त्यही भित्र पसिसकेपछि त्यो ब्याग चेकिङ गर्ने क्रममा हो भने त्यहाँ नउठाएको होला के, त्यस्तोमा बाहिर आउट अफ अब उसमा ट्याक्सीमा आउँदै हो भने त उठाइहाल्छ नि जसले नि। त्यही पो तनाव भयो त यहाँ
कता हुन्छ?
होइन।
छिर्ने चाहिँ कता हुन्छ?
छिर्ने ऊ त्यहाँ पनि हो। अब कुन देश हो?
उयो रोमानिया।
रोमानियाको लागि त सोध्नै पर्ला एकचोटि, ऊ त्यहाँ सोधौँ न काउन्टरमा। गाइज म चाहिँ बसेर अब एकछिन अल्छी लाग्यो, बहिनी भेटिएन, अझै पनि फोन उठाउनु भएन। फुपूले एउटै कुरा बारम्बार सम्झाइराख्नु भएको छ मलाई चाहिँ, यहाँ खालि रुनु मन लाग्छ है, रुनु मन लाग्छ है भन्नुहुन्छ। झन् म एक नम्बरको रुन्ची छु कि, मलाई त मुटु फेरि भारी हुन थालिसक्यो। एकातिर नभेटेको तनाव, फोन नउठाएको तनाव, भ्यात्तै बसिरहेको छु म त है गाइज ट्रलीमै। यहाँबाट उता उताबाट यता कुद्दा कुद्दा पनि फोन पनि उठाउनु भएको छैन। हामी उहाँको अर्को नम्बर ट्राई गर्दैछौँ, होप भेट्न पाओस्। सबै मान्छेहरू यहाँ यस्तो बिदाईको लागि बसेर उ गरिरहन्, हेर्नु मन लाग्दैन रुवाबास।
हेलो नानी, कहाँ छस् त?
उठाउनु भयो, उठाउनु भयो,
हामी एयरपोर्टमा छौँ। यहाँ एयरपोर्टभित्र भित्र।
भित्र भित्र
तिमीहरू कहाँ छौ?
आउँदै रहेछ। Thank God, finger cross.
ए हो, ल, म चाहिँ गइसक्यो। ल,
आत्तिएर दुईजना केही थिएन,
मेरो नम्बरमा फोन गर ल।
खुसी लाग्यो।
भन्दैन नि तपाईँले अर्को नम्बर भनेर रहेछ।
अर्को नम्बर दिमाग लाउनु पऱ्यो नि त गाइज, यस्तो छ क्या दिमाग भनेको।
दुईवटा नम्बर थियो, एउटा नम्बर ट्राई गर्दा गर्दा उठाउनु भएन। नेक्स्टमा चाहिँ अर्को नम्बर मैले मेसेन्जरमा उहाँको देखाएको थिएँ। फुपूले चाहिँ के कन्फ्युज भन्छ, एउटै नम्बर हो दुईचोटि पठाएको भन्नुभयो। मैले हेरेँ, मलाई अर्कै लाग्यो। लास्टमा गएर thank God we are successful to reach her है। अब उहाँ चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ उहाँभन्दा अगाडि पुगेछौँ, झन् झन् राम्रो चाहिँ भएछ। ओ फुपू हाँस्न थाल्नु, फुपू नि हाँस्न थाल्यो गाइस लिटरली। अब उहाँहरू आएको अनि मेरो बहिनी उहाँहरूलाई देखाउँछ है त। आएर के भयो अरे, के भयो अरे वरिपरि हेर्दा?
वरिपरि यसो हेर्दाखेरि मन पनि विचित्रको हुन्छ हेर। विदेश गएको मान्छेहरू देखेर रुन पनि मन लाग्छ, आफू जाउँ भन्यो नि डर लाग्छ। के हो यस्तो स्थिति,
रियालिटी हो नि, जानु पनि पर्ने,
त्यही जानु पनि बाध्यता हुन्छ मान्छेहरूको है, अनि नगई पनि हुँदैन पनि।
डलर कमाउनु पर्ने।
अब एउटा सुख खोज्ने माध्यम भनेको यही विदेश पनि हो एउटा है। के गर्नु, यस्तै छ जिन्दगी। जिन्दगी चल्न त चलेको छ, पिरै पिरमा छ।
दामी दामी जानेको भिड हाम्रो नेपालमा कहिले नसकिने भयो। मलाई त उहाँलाई देखेर मेरो भाइ जस्तै लाग्यो। मेरो भाइको नाम मार्क सुब्बा, त्यो दुईवटा सुटकेस तानेर लानु भएको छ नि, कपाल यत्रो यत्रो भए, हाइट त्यस्तै, कपाल त्यस्तै कर्ली।
माग
भाइलाई मिस गरेँ मैले मार्क जस्तै डिट्टो नि फुपू। के लिटरली गाइज उहाँ चाहिँ आइपुग्नु भयो। मेरो फुपू साह्रै खुसी। अब चाहिँ हेलो, हामी त अघि नै आएर के फोन अर्कोमा गरेछौँ होइन,
म त पर्खिँदा
अनि फोन नउठाउँदा ला गइसक्नु भयो भनेर सोचेर यस्तो टेन्सन भएको थियो। हल्का फुल्का स्टार्टिङ हो ब्लगको। नमस्ते।
भनेर नि
रुनु आँट्नु भएको थियो हौ मेरो फुपू त। झन् अरू रोएको देखेर पनि भाइब्स कस्तो आउँछ है भन्दै हुनुहुन्छ क्या, मलाई झन्डै रुवाइदियो।
शान्ताजी सन्चै हुनुहुन्छ हजुर?
नमस्ते
तपाईँ त नि के छ यस्तो त नि हौ?
नमस्ते भाग्यमानी।
साथी पनि कसले बोलाएछ हो?
ल अब चाहिँ उहाँहरूको अझै फ्रेन्ड्सहरू पनि आउँदै हुनुहुन्छ, जानुहुने व्यक्ति धेरैजना हुनुहुन्छ जस्तो लाग्यो।